नमस्कार। आजको भिडियोमा विशेष गरी जुन हामीले घरमा गर्ने कुराको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। व्यावसायिक रूपमा बाख्रा पालन गर्ने प्लानमा हुनुहुन्छ अथवा बाख्रा पालन गरिराख्नु भएको छ भने पनि हजुरहरूले ध्यान दिनुपर्ने कुरा हो यो विषय। र अब ढिला नगरिकन मैले सुरु गर्दैछु। विशेष गरी हजुरहरूले बाख्रा पालन गर्दै हुनुहुन्छ भने 6 महिना 7 महिना अगाडिदेखि घाँस तयार गर्नुपर्ने हुन्छ। र घाँस जहिले पनि दुई किसिमको घाँसहरू लगाउनु होला, एउटा डाले घाँस अनिवार्य रूपमा र त्यसै गरी अर्को चाहिँ सिजनल अथवा हिउँदे घाँसहरू हुन्छ, त्यो हिउँदे घाँसहरू पनि अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ साथीहरू। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि हिउँदे घाँस त तपाईँहरूले जस्तो दिनमा 2 पटक 3 पटकसम्म हजुरहरूले दिनुहुन्छ हैन, तर जुन यो डाले घाँस हुन्छ दिनमा एक पटक एउटा डाला मात्र भए पनि यिनीहरूको लागि चाहिँ हजुरहरूले व्यवस्थापन गर्नुपर्ने हुन्छ साथीहरू। त्यो किन भनेको हो भन्दाखेरि उनीहरूले त्यो पातहरू खान, डाँठहरू खान एकदमै बढी रुचाउने गर्छन् र सबैभन्दा बढी रुचाउने भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यिनीहरूले यो बोक्रा छ नि, बोक्रा खान एकदमै रुचाउने गर्छन्। र यतापट्टि पनि हजुरहरूले देख्न सक्नुहुन्छ यी सर्लक्क खाने गर्छन्। र डाले घाँस लगाउँदै गर्दाखेरि दबाई हुने खालका र डबल आम्दानी हुने खालका, डबल फल दिने खालका चिजहरू पनि हजुरहरूले लगाउन चाहिँ बिर्सिनुहुन्न। जस्तै जमुना भयो हैन, बकाइनो भयो, यिनीहरू औषधि गुण भएको हैन। त्यसै गरी हजुरको चाहिँ केराको पातहरू भयो, आँपको पातहरू भयो, यी चिजहरूबाट डबल आम्दानी हुने गर्छ, फलको पनि आम्दानी हुने गर्छ र कुनै बेला मल्चिङ गर्दा काट्दाखेरि पनि उनीहरूको त्यो चाहिँ जुन फालिएको वेस्टेजहरू यसरी बाख्राको लागि सदुपयोग हुने गर्छ। र बाख्रा भनेर बाख्रा मात्र पाल्ने होइन साथीहरू, बाख्राले 6 महिनादेखि 1 वर्ष लाग्ने गर्छ आम्दानी दिनको लागि। त्यो सँगसँगै हजुरहरूले अलिकति सपोर्ट गर्नको लागि गाई अथवा भैँसी पनि हजुरहरूले साइडमा राख्नुपर्ने हुन्छ। जस्तो यिनीहरूले नखाएको घाँसहरू सजिलैसँग गाई भैँसीहरूलाई हजुरहरूले दिन सक्नुहुन्छ, जसले गर्दा उनीहरूले त्यो चिजहरू चाहिँ तर लगाइदिने गर्छ। र अझ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि एटलिस्ट दिनमा एकपटक हजुरहरूले यसरी चाहिँ डाले घाँस अनिवार्य रूपमा हजुरहरूले चाहिँ बाख्रालाई एउटा डाला हुन्छ कि दुईटा डाला हुन्छ त्यो दिनुभयो भने तपाईँहरूको बाख्राको साइज, तपाईँको बाख्राहरूको रिजल्ट एकदमै फरक पाउनुहुन्छ साथीहरू। यो एकदम 100% भएकै कुरा हो। हामीले जुन आफ्नो घरमा धेरै पहिला चाहिँ धेरै थियो, अहिले अलिकति घटाएर कम कम गरेर क्रस ब्रिडहरू चाहिँ हामीले उत्पादन गर्न थालेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ साइजहरू कस्तो छ, माउहरूको साइजहरू यतापट्टि पनि देख्न सक्नुहुन्छ। पटक मात्र भए पनि हजुरहरूले डाले घाँस चाहिँ अनिवार्य रूपमा बाख्राहरूलाई चाहिँ दिनुपर्छ। जस्तो यिनीहरूले यो जुन बोक्रा छ एकदमै रुचाएर चाहिँ खाने गर्छ साथीहरू, हेर्न सक्नुहुन्छ, यी यहाँनिर देख्न सक्नुहुन्छ। र यो सँगसँगै हामीले नगद अलिकति पैसा आइरहोस्, थोरै फ्लो चाहिँ बढिरहोस् भनेर यसरी गाईहरू पनि हामीले राखेका छौँ र यसले चाहिँ हाम्रो घर खर्च चलाउने गर्छ र कुनै बेला चाहिँ अनि त्यसपछि यिनीहरूको बिक्री वितरण गर्दाखेरि कुनै एउटा काम चाहिँ टर्ने गर्छ साथीहरू। यसरी एकदमै कम लगानीमा चाहिँ हजुरहरूले पनि सुरु गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घरको है।